यदि तपाईहरु पनि दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुसँग दक्षिण कोरियाको ड्राइभिङ लाइसेन्स छ, तपाईहरुले गाडी चलाउनुहुन्छ अथवा गाडी नचलाए पनि तपाईहरुसँग कोरियाको लाइसेन्स छ भने अब तपाईहरुले चाहिँ गुड ड्राइभिङ माइलेजी अर्थात् 착한운전 마일리지को लागि आवेदन दिन सक्नुहुनेछ। र अब यो गुड ड्राइभिङ माइलेजी भनेको के हो त भन्ने बारेमा बुझ्दाखेरि अब तपाईहरुले चाहिँ कोरियामा गाडी चलाउनुहुन्छ र तपाईहरुले हरेक वर्ष कुनै पनि दुर्घटना नगरिकन गाडी चलाउनु भयो भने हरेक वर्ष तपाईको लाइसेन्समा 10 पोइन्ट प्लस जोडिन्छ। र अब यो पोइन्ट भनेको कस्तो हो त भन्दा अब यदि तपाईहरुले पछि दुर्घटना गर्नुभयो, केही नियमहरू उल्लङ्घन गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईहरुको पोइन्ट काटिने हुन्छ। र अब यो प्रणाली चाहिँ दक्षिण कोरिया सरकारले चाहिँ यहाँनिर दुर्घटना कम होस् र ट्राफिक नियम सबैजनाले पालना गरोस् भनेर यो प्रणाली जारी गरिएको हो। र अब तपाईहरु चाहिँ यो प्रणालीमा भाग लिनुहुन्छ भने अब तपाईहरुले चाहिँ ख्योथोङ मिनवन इसिप्सा भन्ने मोबाइल एप्लिकेसन छ, त्यो एप्लिकेसनबाट आवेदन दिन सक्नुहुनेछ। र अब सबैभन्दा फर्स्टमा यो गुड ड्राइभिङ माइलेजीले के काम गर्छ भन्दाखेरि अब तपाईहरुको हरेक वर्ष 10-10 पोइन्ट गरेर 10 वर्षसम्म तपाईहरुको टोटल 100 पोइन्ट जम्मा हुन्छ। र कोरियाको नियम अनुसार चाहिँ अब यदि तपाईहरुले केही दुर्घटनाहरू गर्नुभयो, केही नियमहरू उल्लङ्घन गर्नुभयो भने तपाईहरुको लाइसेन्सबाट पोइन्ट काटिन्छ। अब पोइन्टहरूको पनि प्रकारहरू छन्, त्यो चाहिँ हामीले यो ड्राइभिङ लाइसेन्सको क्लासमा सबै पढिसकेका छौँ। र अब यदि तपाईहरुको कुनै कारणवश तपाईहरुको पोइन्ट काटिने भयो, अब यस्तो अवस्थामा चाहिँ तपाईहरुको लाइसेन्सबाट 40 भन्दा बढी पोइन्ट काटियो भने तपाईहरुको लाइसेन्स चाहिँ निलम्बन हुन्छ, अब सधैँको लागि क्यान्सल हुन्छ। र अब तपाईहरुसँग यो गुड ड्राइभिङ माइलेजीको पोइन्ट छ भने त्यो पोइन्टले चाहिँ तपाईहरुको लाइसेन्स क्यान्सल हुनबाट पनि जोगाउन हेल्प गर्नेछ। र अब यसमा चाहिँ तपाईहरुले यदि उम्जो उन्जन भन्नको मतलब ड्रिङ्क ड्राइभिङ गर्नुभयो, रक्सी खाएर चलाउनु भयो अथवा एकदमै ठुलो मान्छेको ज्यानै जाने गरी दुर्घटना गराउनु भयो भने चाहिँ यो पोइन्टले काम गर्दैन। अथवा तपाईहरुले सानो सानो केही दुर्घटनाहरू भयो अथवा ट्राफिक नियमहरू उल्लङ्घन भयो र जरिवानाहरू लाग्यो र तपाईहरुको पोइन्ट माइनस हुने अवस्था आयो भने चाहिँ यो पोइन्टले चाहिँ तपाईहरुलाई हेल्प गर्न सक्नेछ है त। र अब तपाईहरुले चाहिँ यो कसरी आवेदन दिने भन्ने बारेमा थाहा छैन भने अबको भिडियोलाई फलो गर्नुहोला। अब सबैभन्दा फर्स्टमा तपाईहरु एप स्टोरमा गएर ख्योथोङ मिनवन इसिप्साको यो मेरो स्क्रिनमा देखिएको एप्लिकेसन छ, यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। र यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईहरुले सिधै ओपन गर्न सक्नुहुनेछ। अब ओपन गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू छन्। अब त्यो मध्ये तपाईहरुको जरिवानाहरू हेर्न चाहनुहुन्छ भने त्यो पनि मिल्छ। र अहिले चाहिँ तपाईहरु यहाँनिर 착한운전 마일리지 भनेको अप्सन छ, यो अप्सनभित्र जानुहोला। अब यसमा गइसके पछाडि तपाईहरुले एकचोटि लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गर्नको लागि तपाईहरुले खानफ्यान इन्जुङबाट लगइन गर्न सक्नुहुनेछ। काकाओ टल्क पास अथवा अन्य जुनसुकै एउटा खानफ्यान इन्जुङभित्र जानुहोस्, त्यसमा चाहिँ तपाईको नाम, फोन नम्बर अनि डेट अफ बर्थ राखिदिनुहोस्। त्यस पछाडि तपाईहरुले इन्जुङ गर्नुपर्ने हुन्छ। इन्जुङ कम्प्लिट गरिसकेपछि तपाईको लगइन हुन्छ र लगइन भइसकेपछि तपाईहरुको यस्तो डिटेल्सहरू देखाउँछ। अब यहाँनिर चाहिँ तपाईको लाइसेन्सको बारेमा विवरणहरू देखाउँछ, तपाईको लाइसेन्स नम्बर, कहिले इस्यु भएको, कहिलेसम्म अवधि छ, सबै देखाउँछ। अनि तलनिर स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर तपाईको नेमको साथसाथै छेउमा सिन्छङ भन्ने अप्सन आउँछ। तपाईहरुले यो ठाउँमा सिन्छङ गरिदिनु भयो भने अब तपाईको सिन्छङ हाँसिके सुम्निका भन्छ। अनि तपाईले एमा थिचिदिनु भयो भने तपाईको सिन्छङ हुन्छ। सिन्छङ भइसकेपछि अब हरेक वर्ष 10-10 पोइन्ट गरेर जम्मा हुन्छ। अब मेरो यो पहिला सिन्छङ गरेको अवधिदेखि अहिले यो भिडियो बनाउँदासम्मको अवधिमा चाहिँ मेरो यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ 10 पोइन्ट भनेर देखाइसकेको छ। र तपाईहरुको पनि हरेक वर्ष वर्षमा 10-10 पोइन्ट गरेर 10 वर्षसम्म टोटल 100 पोइन्ट जम्मा हुन्छ है त। अब यदि तपाईहरुसँग ड्राइभिङ लाइसेन्स छ र गाडी चलाउनुहुन्न भने चाहिँ तपाईहरुलाई अझै बढी फाइदा हुन सक्नेछ। र अब यसमा चाहिँ यदि तपाईहरुले एकदमै ठुलो मान्छेको ज्यानै जाने गरी दुर्घटना गराउनु भयो अथवा ड्रिङ्क ड्राइभिङ, रक्सी खाएर अल्कोहल खाएर गाडी चलाउनु भयो भने चाहिँ यो नियमभित्र लागू हुँदैन। यो बाहेक अन्य सानो सानो दुर्घटनाहरू, ट्राफिक नियमहरू उल्लङ्घनहरूको बारेमा चाहिँ तपाईहरुलाई यो पोइन्टले लाइसेन्स क्यान्सल हुनबाट हेल्प गर्न सक्नेछ। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र यसको बारेमा अझै डिटेलमा फुल डिटेल सहितको भिडियो हेर्नका लागि तपाईहरु नेप डाइनामिक क्रिएसनको युट्युब च्यानलमा जान सक्नुहुनेछ। अब त्यहाँ गएर भिडियो हेर्नुभयो भने तपाईहरुले यो गुड ड्राइभिङ माइलेजीको बारेमा सम्पूर्ण जानकारी सुरुदेखि अन्तिमसम्मको इन्फर्मेसन थाहा पाउन सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त धन्यवाद।